पराशरं मुनिवरं कृतपौर्वाण्डिकक्रियं श्रीमैत्रेयः परिपप्रच्छ प्रणिपत्याभिवाद्य च। तत्तो हि वेदाध्ययन अधीतं अखिलं गुरो धर्मशास्त्राणि सर्वाणि तथाङ्गानि यथाक्रमम्। यो श्री विष्णु महापुराणको प्रारम्भिक वक्ता भनेको श्री सूतजी हुनुहुन्छ, जसको नाम लगभग लगभग अरू पुराणमा पनि हामीहरूले सुनेका हुन्छौँ। सूतजीले अब भन्नुभयो भन्छौँ नि, सूत पौराणिको ज्ञेय भन्छ। सूतजी भनेको लगभग श्री वेदव्यास, जसले यो अष्टादश महापुराण 18 महापुराणलाई विस्तारित गर्नुभयो, व्यवस्थित गर्नुभयो, उहाँका कृपापात्र शिष्य हुनुहुन्थ्यो श्री सूतजी। उहाँले श्री वेदव्यासजीको कृपा अनुकम्पाद्वारा यी 18 महापुराणहरूको शिक्षा ग्रहण गर्नुभएको थियो। तिनै सूतजी यहाँ भन्नुहुन्छ कि कुनै समय पराशरं मुनिवरं कृतपौर्वाण्डिकक्रियं मैत्रेय परिपप्रच्छ प्रणिपत्य विवाद्य च। पराशर ऋषि, पराशर भनेको को भन्नुहुन्छ भने फेरि तिनै व्यासजीका पिता, पराशर भनेका व्यासजीका पिताश्री पराशर नन्दन भएको हुनाले उहाँलाई पाराशर पनि भनिन्छ, व्यासजीलाई पाराशर पनि भनेर भनिन्छ। तिनै पराशर ऋषि प्रातःकाल जब नित्य कर्मबाट निवृत्त हुनुभएको रहेछ, एक स्थानमा बसेको समयमा उहाँको अगाडि बडा विनम्रताको भावना लिएर मैत्रेय नाम गरेका महात्मा पुग्नु भएछ र उहाँले सविनय प्रणिपत्या विवाद्य च, प्रणिपत्य भनिन्छ राम्ररी झुकेर चरणमा शिर राखेर विनम्रता प्रकट गरेर केही राम्रो विषय सोध्नुभयो। पहिला त प्रशंसा गर्नुभयो श्री पराशर ऋषिको। के भन्नुभयो भन्दा तत्तो हि वेदाध्ययन अधीतं अखिलं गुरु धर्मशास्त्राणि सर्वाणि तथाङ्गानि यथाक्रमम्। कि हे गुरुजी, हजुरद्वारा वेद वेदाङ्ग अन्य शास्त्रहरू जति पनि धर्मग्रन्थहरू छन् हजुरले सबैको लगभग लगभग राम्ररी अध्ययन गर्नुभएको छ, हजुरमाथि सबै शास्त्रहरूको ज्ञान छ। तर जति हजुरले ज्ञान लिनुभयो धर्मशास्त्रहरूको, सायद त्यो धर्मशास्त्रको ज्ञान लिने कर्ममा मैले जति मेहनत गर्नुपर्ने थियो आजसम्म मैले त्यो गरिनँ। तर पनि म चाहन्छु, अब जो बित्योलाई कसैले परिवर्तन गर्न त सम्भव हुँदैन, हिजो जो घटना भयो त्यसलाई म आज ल्याएर अनि सुधार्छु भनेर सम्भव हुन्छ त? हुँदैन नि त। हिजो अब बाटोमा हिँड्दै गर्दा मानौ कि कुनै गाडी एक्सिडेन्ट भयो, अब म यसलाई सरक्कै चाबीले ब्याक घुमाएर, जस्तो गाडीमा ब्याक गियर हुन्छ नि हैन, त्यो घडीको ब्याट्री सकिया बेला टाइम घुमाउनको लागि पछाडि एउटा स्विच हुन्छ, त्यसलाई सरर घुमायो भने त्यो काँटा उल्टो पनि घुम्छ। तर समय एकछिनका लागि एउटा घडीको त हामीहरूले टाइम देखाउने घुमाउन सकिन्छ होला, तर दुनियाँको घडी घुमाउने फेरि हाम्रो सामर्थ्य हुँदैन, हिम्मत हुँदैन, क्षमता हुँदैन। सबैभन्दा ठुलो घडीका काँटा भनेका सूर्य र चन्द्रमा भन्छन् क्या शास्त्रमा। न यिनीहरूको ब्याट्री सकिन्छ, न यिनीहरूमा पानी नि पस्छ। हेर्नु न अचम्म त फेरि नि, कहिल्यै पो बिग्रिँदैन त, चार्ज पनि नसकिने अटोमेटिक घडी के। अनि जबसम्म यी दुई काँटा चल्छन् घडीका, तबसम्म समय चल्नै पर्छ, त्यो बाध्यता हो। अनि बल्ल यो दुनियाँ चल्छ यही सूर्य र चन्द्रमाकै गति अनुसार। तसर्थ म मेरो जिन्दगीको हिजोको बितेको समयलाई त परिवर्तन गर्न सक्दिनँ गुरुदेव, तर पनि अब आउने समयलाई त मैले केही न केही भन्छ नि, जति बेला बिउज्यो त्यति बेलै उज्यालो मान्नु अरे के, हैन? हिन्दीमा भन्छ जब जागो तब सबेरा भन्छ। हामी भन्छौँ जति बेला होस आयो अथवा ज्ञान भयो त्यति बेलै सुमार्गमा हिँड्यो भने हाम्रो लागि अगाडिको समय त कमसेकम हामीहरूले राम्रो बनाउन सक्छौँ। तसर्थ श्री मैत्रेय ऋषि भन्नुहुन्छ, सोहमिच्छामि धर्मज्ञ श्रोतुं तत्तो च कथा जगत् बभूव भूयश्च यथा महाभाग भविष्यति। म हजुरका श्रीमुखबाट सुन्न चाहन्छु के भन्दाखेरि यो सम्पूर्ण जगतको उत्पत्ति कसरी भयो, सञ्चालन कसले गर्दैछ र यो दुनियाँको यात्रा कहिलेसम्म हो, यसको के कुनै आयु समय सीमा सीमित छ या असीमित छ, को द्वारा उत्पन्न भयो, कहिले उत्पन्न भयो, कसरी उत्पन्न भयो, कृपा गरेर मलाई हजुरले भनिदिनु पर्यो। त्यति मात्रै नभएर सूर्यादीनां च संस्थानं प्रमाणं मुनिसत्तम देवादीनां तथा वंशान् मन्वन्तराणि च। सूर्य चन्द्रमा आदि जति पनि अथवा यो दुनियाँको आधार देवताहरू, मनुहरू, उहाँहरूका वंशहरू, मन्वन्तरहरू, यी चारै युगमा अलग अलग भएर विभक्त भएर उत्पत्ति भएको त्यति बेलाको सृष्टि, अलग अलग धर्म, देव, ऋषि, मनुष्य, यक्ष, दैत्य, यो समग्र रूपमा यो चराचर जगतको विस्तृत रूपमा म हजुरबाट उत्पत्ति, स्थिति र लयको विषयमा चर्चा सुन्न चाहन्छु गुरुदेव। यदि मलाई हजुर त्यो योग्य मान्नुहुन्छ भने कृपा गरेर मलाई सुनाइदिनु होला। आज पहिलो दिन हो, हामी प्रारम्भिक चरणमा छौँ, आउने क्रममा छौँ। म हजुरहरूलाई के कुरा चाहिँ निवेदन गरौँ भने 18 महापुराण जो छन् नि, कथा लगभग लगभग एउटै एउटै भए पनि भिन्नता धेरै भेटिन्छ। जस्तो कुनै प्रसङ्ग कुनै पुराणमा कुनै प्रकारले हामीहरूले सुनेका हुन्छौँ भने त्यही प्रसङ्ग अन्य पुराणबाट हामीहरूले भिन्नै प्रकारले सुन्न पाउँछौँ। हामी नि पनि सुत्ने अवस्थामा हामी कसरी सुतेका हुन्छौँ, उठेर कर्म गर्दा कसरी गरेका हुन्छौँ, कुन ठाउँमा कसरी उपस्थित हुँदै हुन्छौँ, आफ्नो आफ्नो त्यो समय परिस्थिति अनुसारका त्यो भिन्नता हामीमा देखिन्छ। हो त्यसरी नै प्रत्येक कल्पमा यो त प्रलय भएर जान्छ, फेरि सृष्टि हुन्छ, फेरि प्रलय भएर जान्छ, फेरि सृष्टि हुन्छ। त्यो सृष्टि र प्रलयको क्रममा भिन्न भिन्न भगवानले जिम्मेवारी लिएर, जस्तो कुनै दिन घरमा भान्सा बुहारीले पकाउँछिन्, कुनै दिन घरमा भान्सा छोरीले पकाउँछिन्, कुनै दिन घरमा भान्सा आमाले पकाउँछिन्, कुनै दिन घरमा भान्सा बाबाले पकाउँछन्। त्यो जसलाई जस्तो अनुकूल पर्छ त्यसरी घर चल्छ नि। हो त्यसरी यो सृष्टिको क्रममा, लीला गर्ने क्रममा कुनै समय जिम्मेवारी कसैले लिएको हुन्छ, कुनै समय जिम्मेवारी कसैले लिएको हुन्छ। तसर्थ यो श्री विष्णु महापुराण जो हजुर हामी सुन्न बसेका छौँ, कतिपय कुरा हामीहरूले अन्य पुराणमा पनि यी प्रसङ्ग सुनेका हुन्छौँ, तर त्यहाँ कसरी वर्णन गरिएको छ र यहाँ कसरी वर्णन गरिएको छ। अब हाम्रो दिमाग फेरि त्यहाँ र यहाँ तुलना गरेर अब त्यो झुटो कि यो झुटो भन्नेतिर जान्छ। अहिलेको दिमाग त नि छिटो छ, त्यहाँ त यस्तो सुनिएको थियो, यहाँ त यस्तो हुँदो रहेछ, अब यो सही हो कि त्यो सही होतिर जान्छ नि त, होइन?
मान्नुहोस्, मैले अघि उदाहरण दिएँ नि त, हिजो काकीले भात पकाएको थियो, आज आमाले भात पकाउँदै हुनुहुन्छ। अब भात पकाउने त काकी हो भन्ला एउटाले, भात पकाउने त आमा हो भन्ला अर्काले। त्यो कुनै समय काकीले पकाएको हुन्छ, कुनै समय आमाले पकाएको हुन्छ। हो त्यस्तै कुनै समय कुनै प्रकारले लीला गरिएको हुन्छ, कुनै समय कुनै प्रकारले लीला गरिएको हुन्छ। त्यही भएर नै वेदव्यासजीले यी 18 महापुराणहरू बनाउनु पर्यो, ताकि कसैको पनि नछुटोस्, सबैको स्पष्ट होस् भन्नका निमित्त। है कुरा बुझ्यौँ? बुझ्यो कि बुझिएन? बुझ्यो? जबरजस्ती कि साँच्चै बुझियो? कहिलेकाहीँ त बुझिएन भन्नुभन्दा बाहिर रिसाउँछन् कि भन्ने पनि हुन्छ नि त, त्यो होइन होइन। अब यहाँ त बसेर सुनेपछि स्पष्ट बुझियो भने न आनन्द हुन्छ। हजुरहरूले बुझ्दै बुझ्नु भएन, उही जबरजस्ती बुझियो बुझियो चाहिँ भएन, खनालमा आउन खुसी भए, त्यो होइन, त्यसो होइन। यहाँहरूलाई बुझाउन, यहाँहरूलाई सुनाउनै भनेर मलाई बोलाउनु भएको हो। अनि हजुरहरूले बुझ्नु भएन भने त मेरो त उही घाँटी दुखाइ मात्रै भयो नि त, होइन र? पाठ त उहाँ गुरुले गरिराख्नु भएको छ नि त, मुख्य पाठ हो, उहाँले गर्नुहुन्छ, गर्दै हुनुहुन्छ। तर कमसेकम कथा सुन्न बसिसके पछाडि अलिकति भए पनि बुझियोस्, स्पष्ट होस्, अनि हजुरहरूलाई पनि आनन्द आउँछ, मलाई पनि स्वादिलो हुन्छ। मैले सुनाएको कुरा सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भन्ने हुन्छ। श्री पराशर ऋषि भन्दै हुनुहुन्छ, कसलाई? मैत्रेय ऋषिलाई। है, के भन्दै हुनुहुन्छ? साधु मैत्रेय धर्मज्ञ स्मारितोऽस्मि पुरातनम् पितुः पिता मे भगवान् वसिष्ठो यदुवाच। साधु मैत्रेय धर्मज्ञ स्मारितोऽस्मि पुरातनम्। ओहो मैत्रेय ऋषि साधु, हेर त कति मिठो कुरा मलाई याद दिलाउनु भयो। स्मारितः, मलाई स्मरण गराउनु भयो, पुरातनम, पहिलेको कुरा पो याद दिलाउनु भयो त हजुरले त मलाई। कहिलेको कुरा, कसको कुरा भन्दाखेरि मेरो पिताजीको पिताजी, यानि कि हजुरबा, पराशरको पिता शक्ति, है, शक्तिको पिता वशिष्ठ, वशिष्ठ, शक्ति, पराशर, व्यास, शुकदेव, यो पिँढी हो है। पराशर भन्दै हुनुहुन्छ मेरा हजुरबाको बेलाको कुरा पो याद दिलाउनु भयो त कति आनन्द आयो। मेरा हजुरबा जो वशिष्ठ ऋषि हुनुहुन्थ्यो, उहाँले जुन प्रसङ्गको वर्णन गर्नुभएको थियो, कुनै समयमा नाति सानो फुच्चे सँगै हिँड्दाखेरि ती कुरा सुन्थे, बडा आनन्द लाग्थ्यो। आज त्यो कुरा हजुरले याद दिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। विश्वामित्र प्रयुक्तेन रक्षसा भक्षित पुरा श्रुतस्तातस्ततः क्रोधो मैत्रेयाभून्ममातुलः। हे मैत्रेय ऋषि, हजुरलाई थाहा छ वा छैन, जहाँसम्म मलाई लाग्छ पक्कै पनि यो हजुरबाट नसुनेको पक्कै विषय होइन, सुनेकै हुनुपर्छ। कस्तो विषय भन्दाखेरि कुनै समय विश्वामित्रको प्रेरणाले, विश्वामित्रले अराएर राक्षसहरूद्वारा मेरो पिताश्रीको भक्षण गरिएको थियो भन्नुहुन्छ। यानि कि ती शक्ति नाम गरेका जो महापुरुष हुनुहुन्थ्यो, विश्वामित्रले राक्षसहरूलाई उकासेर जिउँदै निल्दिया थिए ती शक्तिलाई नि। त्यति बेला पराशर ऋषि भन्नुहुन्छ मलाई बडा क्रोध आयो, नआओस् पनि कसरी, मैले त ती राक्षस प्रजाति नै दुनियाँबाट सकिदिन्छु, सकिदिनु पर्यो भनेर चाहिँ त्यो सोचेर विशाल यज्ञ गरे, जसमा धेरै राक्षसहरू जलेर भस्म भए। जस्तो अहिलेको परिप्रेक्ष्यमा यो जातीयताको कुरा उठ्छ क्या, कि एउटा बिराउने साखै बिराउने हुन्छ नि त, यत्तिकै हुनु हुँदैन। यी क्षेत्री बाहुन भनेर एउटा जाति उफ्रिन्छ। त्यो क्षेत्री बाहुन पनि अब त्यो त्यही हो, एउटा बिराउने जस्तो एउटा पौडेलले गति छाडो भन्दैमा कि सबै पौडेल गति छाडा होइन नि त त्यसो त। तर त्यो पर्दो रहेछ के कहिलेकाहीँ त्यो लहरो तान्दा पहरो गर्जिँदो रहेछ। अब तथ्यमा उत्रिएर, प्रमाणमा उत्रिएर, वास्तविकतामा रहेर उभिएर हेर्ने हो भने त त्यो उचित कुनै पनि एङ्गलले होइन, तर परिस्थितिले त्यो समय समयमा गराउँदो रहेछ। अब यहाँ पनि अब एउटाले खाइदियो, सबै राक्षस अब आगामा परे नि त। त्यही भन्दै हुनुहुन्छ पराशर ऋषि। त्यति बेला वशिष्ठ ऋषिले आएर सम्झाउनु भएछ। हुन त वशिष्ठको पनि त्यहाँ सम्बन्ध थियो नि त, वशिष्ठको छोरो खाइदिएको छ, शक्ति भनेको वशिष्ठको छोरो, नातिले चाहिँ राक्षसै सबै मारिदिन्छु भनेर फालो। अब हुन त आफ्नै नाति हो त्यो पनि, तर साधु सज्जन भनेको पक्षपात दृष्टि उसले राख्नु हुँदैन भन्छ। उदार चरितानां तु वसुधैव कुटुम्बकम भन्छ। अयम निजः परो व्यक्ति गणना लघु चेतस, सानो चित्त भएका चाहिँ त्यो पितुर्के भन्छौँ नि हामीले नेपालीमा, हो त्यो पितुर्केपना चाहिँ कस्तो हुन्छ अरे भन्दा आफ्नै मात्रै स्वार्थ हेरेर हिँड्ने क्या। मेला बजारमा जाँदा पानी दर्क्यो, आफ्नोलाई चाहिँ छाता ओढाउने, छिमेकीको नाति चाहिँ भिजिरहेको छ भने छोडिदिने होइन, किन आफ्नो चाहिँ जोगाइयो भने भयो। त्यो चाहिँ सानो चित्त हो अरे क्या। कमसेकम भरिसके हाम्रो सनातन पद्धतिले के भन्छ भने उदार चरितानाम तु, जसको चित्त उदार हुन्छ उसका लागि त आफ्नो परिवार त्यो सानो संकीर्ण त्यो सानो मात्रै परिवार होइन, उसको लागि त यो विश्व नै मेरो परिवार हो भन्ने सोच हुनुपर्छ अरे नि त। किन हामी आजभोलि यो वंश लेख्ने चलन आएको छ नि, वंशावली बनाउने होइन, कसका बनिया पनि होला, नम्बर लाग्छन्, यति नम्बरे यति नम्बरे भन्ने हो। ती वंशहरू सबैका केलाउँदै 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 माथि जरामा जाने भने त एउटैबाट पो आएका छौँ त हामी फेरि, त्यस्ता पो छौँ त। तर के हुँदो रहेछ भन्दा टाढिँदै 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 गएपछि सम्पर्कमा अथवा त्यसको सम्बन्धबाट अलग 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 आफ्नै दुनियाँको व्यवहारमा मात्रै हराउँदै गए। जस्तो आजभोलिको जमाना लगभग त्यहीँ पुगिसकेको छ। चाडबाड यसो कहीँका बिहे व्रत पनि यस्तै पुरानो हुँदै गएर यसो भेटाघाटा भयो फोटो खिच्नु अलग कुरो हो, फेसबुकमा झुन्डिनु छुट्टै कुरो हो। तर वास्तविकतामा हेर्ने हो भने त हामी धेरै टाढिसकेका छौँ, आफ्नै परिवारबाट पनि हामी धेरै टाढा टाढा भइसकेका छौँ। हुन त धेरै नजिक गाँसिएर पनि काम लाग्दो दुनियाँ चाहिँ छैन है, यो साँच्चै भनेको चित्त चाहिँ नदुखोस्, सही कुरा हो। भोलि चाहिएको बेलामा कोही पनि हुँदैन फेरि पर्दाखेरि नि यो एउटा बनावटी दुनियाँ रहेछ। मुखिन्जेली चाहिँ साह्रै चिल्लो लाउँछ, फेरि समाज पनि त्यस्तै छ नि त, अब त्यो चलेको त हावै त्यस्तो हो। तर मौका छोड्दैन फेरि बन्चरो चलाउने, कहाँ मौका मिल्छ र सियाले घोच्छु भन्दै कुदिराखेको हुन्छ। त्यसमा हामी पनि पर्छौँ, अर्कालाई किन दोष लाउनु, ऐनाको अगाडि उभिन सक्नुपर्छ नि त होइन, त्यो लगभग सबैको। अनि अब त्यस्ता दुनियाँको धेरै नजिक रहेर पछि गएर त्यसै चित्त दुख्ने दुखाएर रुनुभन्दा त केही टाढिएको त राम्रै हो, तर व्यवहारिक दृष्टिकोणले त अलिकति अप्ठ्यारो देखाउँछ। फेरि एकपल्ट फेरि भन्नु त राधे राधे। आफ्नो नातिलाई सम्झाउनु भयो, कसले? वशिष्ठले। कसलाई? पराशरलाई है। के भन्नुभयो भन्दाखेरि भन्नुभयो, हेर बाबु, अलमत्यन्त कोपेन तात मन्युमिमं जहि राक्षसानापराध्यन्ति पितोस्ते विहितं हित। बाबु, अति कोपेन धेरै रिसायो भने त नि त्यसले आफैलाई हानि गर्छ। रिसाउँदै रिसाएन भने नि पत्याउँदैनन् फेरि आम्मै। अलिकति त लोकलाई देखाउन नरिवल जस्तो हुनुपर्छ अरे क्या, नरिवल नि बाहिर कठोर भएर बस्छ तर भित्र चाहिँ मिठो हुनुपर्छ। त्यो देखावटी बाहिर चाहिँ चिल्लो, भित्र चाहिँ त्यो सियोभन्दा तिखारिएको लिएर हिँड्नु हुँदैन। बरु बाहिर चाम्रो भित्र हाम्रो, त्यो चाहिँ राम्रो फेरि, बुझ्नुभयो नि? बाहिर चाम्रो भित्र हाम्रो, त्यो चाहिँ राम्रो फेरि। तर बाहिर चिल्लो भित्रको तिखो हो। त्यो जति गए गुज्रेको बेकामा त केही पाउँदैन त, उयो फोटो खिच्नकै लागि मात्रै। एकपल्ट भन्नु त राधे राधे। क्रोध राम्रो होइन, धेरै हुनु। समयमा कहीँ कुनै नीति विपरीत कर्म गरिँदैछ, त्यहाँ अलिकति क्रोध आइदियो, त्यसले नीतिमा समाज चल्छ भने त्यो फेरि नराम्रो होइन भन्छ, होइन? किन? त्यो आफ्नो स्वार्थको लागि क्रोध होइन नि त, त्यो त एउटा नियम नीति। बिचरा यो हाम्रो पुलिस प्रशासन प्रहरी बेला बेला डन्डा बर्साउँछ, त्यो सुरक्षाको अब नारा जुन तिमीहरू भक्षक भयो रक्षक होइन भन्ने उफ्रिनु, अब जसलाई पर्छ चोट, त्यहाँ सुमार्गमा हिँड्नु व्यवस्था मिलाउनु भन्दा उनीहरूले पनि त डन्डा बर्साउने पर्दैन नि त, होइन? हो त्यस्तो समयमा गरेनो त्यो आफ्नो ठाउँमा छ, तर अति, हाम्रो नेपालीमा भन्छ नि, अति भयो भने क्षति हुन्छ है, क्षति नोक्सान हुन्छ। वशिष्ठ भन्नुहुन्छ, बाबु तिमीलाई के थाहा छैन र दुनियाँमा जन्माउने मार्ने भनेको त हामी होइन बाबु, हाम्रो त उयो नाक मात्रै हो, सबै गर्ने र गराउने त अर्कै छ बसेको। आफ्नो प्रारब्धले जीव जन्मिन्छ अनि आफ्नो प्रारब्धले जीव मरेर जान्छ। कोही 15 वर्ष बाँच्ला, कोही त गर्भबाटै बिदा भएर आउँछ, कोही 2-4 सालमा 2-4 वर्षमा बिदा हुन्छ, कोही 90-100 सम्म पनि चलिराखेकै हुन्छ। कसको समय कति हुन्छ त्यो उसले आफ्नो कर्मद्वारा निश्चित निर्धारित गरेर आएको हुन्छ। बहाना जे पनि हुन सक्छ। कोही मोटरसाइकलले ठोको हानो अरे हो भन्छ, कोही रुखको हाँगो पो भाँचियो अरे भन्छ, हैन, कोही के हुन्छ कोही के हुन्छ, त्यो बहाना हुँदैन हो। त्यस्तै यहाँ तिम्रा पिताको पनि त्यो प्रारब्ध नै त्यस्तो बनेर आएको थियो बाबु। तिमीले यहाँ क्रोध गरेर प्रतिशोधको भाव लिएर धेरै क्रोध गर्नु त त्यसलाई त फेरि मूर्ख भनिन्छ। अकारण धेरै जसले क्रोध गर्छ, यहाँ त्यही भन्नुहुन्छ, मूढानाम एव भवति क्रोधो ज्ञानवताम कुतः। अज्ञानताको उत्पत्ति भनेको क्रोध, अज्ञानताले दिने भनेको क्रोध, ज्ञानले त्यसलाई शमन गराउँछ भन्छ। हन्यते तात कह ये केन यतः स्वकृत भुक पुमान। पुमान भनेको व्यक्तिले स्वकृत भनेको आफ्नै कर्म, जो गरेका कर्म हुन्छन्, भोग भनेको भोग्नु पर्छ। यदि कर्म राम्रो गरेको रहेछ भने राम्रो फल भोग्न पाउँछ, औ यदि कर्म नराम्रो गरेको रहेछ भने उसले फल पनि तदनुसारको पाउनुपर्छ। तसर्थ स्वर्गापवर्ग व्यासेध कारणं परमर्षय वर्जयन्ति सदा क्रोधं तातमा तद्वशो भव। धेरै क्रोधले न यो लोकमा तिमीले शान्ति पाउँछौ, न परलोक तिम्रो राम्रो भएर जान्छ। त्यसो हुनाले भयो बाबु, अब छोडिदेऊ, अब विश्राम गर। अलम निशाचरैर्दग्धैर्दीनै रनपकारिभिः सत्रं ते विरमत्वेतत् क्षमा सारा हि साधव। साधव भनेको साधुहरू भनेको उनीहरूको सार चाहिँ के हो त? साधु भनेर कसलाई चिन्ने भन्दाखेरि गल्ती गर्ने, अपराध गर्ने ती अपराधीहरूलाई पनि क्षमा जसले गर्न सको हो त्यो चाहिँ साधु हो। यसरी वशिष्ठ ऋषिद्वारा सम्झाए पश्चात पराशर ऋषि भन्नुहुन्छ, मैले त्यो यज्ञलाई विश्राम गरेँ, जसद्वारा अराएको मान्दाखेरि पनि पूर्वज बडा तृप्त हुन्छन्, खुसी हुन्छन्। कमसेकम माइलो भनेको त अब सुन्दैछ है, मान्दैछ है भन्छौ नि।
हो त्यसरी यहाँ भन्नुहुन्छ, आफ्ना हजुरबाको कुरा मैले सुने माने, त्यो यज्ञलाई विश्राम गरे, जसद्वारा वशिष्ठ ऋषि धेरै प्रसन्न म प्रति हुनुभयो। ठ्याक्कै त्यति बेलै ब्रह्मापुत्र पुलस्त्यको त्यहाँ आगमन भयो। पुलस्त्य ऋषि त्यहाँ पाल्नुभयो, आउनुभयो र मैत्रेय ऋषिलाई भन्नुहुन्छ। त्यति बेला वशिष्ठ ऋषिले आउनुभएका पुलस्त्यको बडा भावले सम्मान पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो, आतिथ्य पनि दिनुभयो। पुलहका जो ज्येष्ठ भ्राता हुनुहुन्थ्यो पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, यी दाजुभाइमै पर्नुहुन्छ है। त्यति बेला पुलस्त्य ऋषिले भन्नुभयो, वैरे महति यद् वाक्य गुरु अध्याश्रिता क्षमा त्वया तस्मात् समस्तानि भवान् शास्त्राणि वेत्स्यति। मलाई देखेर मेरो त्यति बेलाको त्यो निर्णयलाई लिएर पुलस्त्य ऋषिले पनि मेरो प्रशंसा गर्नुभयो। हेर बाबु, यो वैर क्रोध तिमीले आफ्ना हजुरबाले भनेको वचन राखेर त्यसलाई निवारण गर्यौ, तिमीले त्यो वैर भावनालाई मनबाट हटाइदेऊ, क्रोधलाई शान्त गर्यौ, धेरै ठुलो उपलब्धि हो यो भनेको। किन भन्छ नि, रिसका बेलामा बानी अगाडि गएर उभियो भने त्यतै पनि चाइ लाग्न बेर लाउँदैन भन्छ नि त। सम्झाउनेले नै पनि चोट पाउँछ कहिलेकाहीँ, तर तिमीले त्यसो गरेनौ, आफ्ना अग्रजको मर्यादालाई तिमीले राख्यौ, सम्झाउँदाखेरि कुरो बुझ्यौ तिमीले, यो धेरै ठुलो तिम्रो तपस्या हो। तसर्थ हेर, सन्ततेर्न ममोच्छेद क्रुद्धेनापि यतः कृत त्वया तस्मान् महाभाग ददाम्यन्यं महावरम्। यी राक्षसहरूसँग काहीँ न काहीँ मेरो पनि सम्बन्ध छ। कसले भन्दै हुनुहुन्छ? पुलस्त्य ऋषिले है। यी मेरा सन्तान जस्तै हुन् भन्दै हुनुहुन्छ। तिमीले मेरा सन्तानको दुमुची बचाइदियौ, यानि कि एकदम निमिट्यान्नै पारेन, रहे, शेष रहे। तसर्थ तिमीलाई म आफ्नो तर्फबाट आशीर्वाद दिन्छु, एउटा वरदान दिन्छु। कस्तो वरदान भन्दाखेरि पुराण संहिता कर्ता भवान वत्स भविष्यति देवता पारमार्थ्यं च यथावद्वेत्स्यते भवान। तिमीले बिना प्रयास देवताहरूको यथार्थको ज्ञान पाउनेछौ, यो मेरो आशीर्वाद हो। अनि त्यसको साथसाथमा जति पनि पुराण संहिताहरू छन् तिनीहरूको तिमी वक्ता बन्नेछौ, यो पनि मेरो आशीर्वाद हो। जसले तिमीलाई के गर्छ भन्दाखेरि त्यो बुद्धिले यहाँ रहुन्जेल भोग भोगेर अन्ततो गत्वा मुक्ति पनि सजिलैसँग तिमीहरूले प्राप्त गर्नेछौ। अथवा तिमीद्वारा वाचन गरिएका ती पौराणिक प्रसङ्गहरू जसले सुन्दछ भने उनीहरूले पनि भुक्ति मुक्ति, भुक्ति भनेको यो शरीर रहन्जेल यसले गर्ने भोग, इच्छा अनुसारको भोग भोग्नु, र मुक्ति भनेको यो शरीर जब समाप्त हुन्छ, यसको आयु पूर्ण हुन्छ, यो दुनियाँबाट विदा भएर जान्छ, मुक्त भएर जान पाउँछ, उसले फर्केर दोबारा यो प्रपञ्चमा पर्नु पर्दैन। यसरी पुलस्त्य ऋषिले भनेपश्चात मेरो हजुरबुबा जो वशिष्ठ ऋषि हुनुहुन्थ्यो उहाँले पनि त्यसलाई हस्ताक्षर गरिदिनु भयो उहाँको आशीर्वादमा कि जो जो पुलस्त्यले भन्नुभयो त्यो सबै सत्य हुनेछन्। पुलस्त्येन यदुक्तम ते सर्वम एतत् भविष्यति, एतत् सर्वम यो सबै कुन भन्दा पुलस्त्येन उदितम, अहिले जो पुलस्त्यले भन्नुभयो सत्यम भविष्यति, त्यो सत्य हुनेछ बाबु, तिमीले आशीर्वाद पायौ। यसरी पूर्वकालमा मेरा हजुरबाले मलाई दिएको थियो आशीर्वाद।
तिमीले पुराण के अरे ती पुलस्त्य ऋषिले आशीर्वाद दिएको, मेरा हजुरबाले अनुमोदन गरेको थियो, तिमी पुराणका वक्ता हुनेछौ भनेर श्रोता नपाएर पर्खिया थिएँ, आज तिमी आयो, आज मैले श्रोता पाएँ। सोहं वदाम्यशेषं ते मैत्रेय परिपृच्छते पुराण संहितां सम्यक् तां निबोध यथातथम्। जुन तिमीले प्रश्न मलाई सोध्यौ, यो दुनियाँको उत्पत्ति कसले गर्यो, कहिले गर्यो, किन गर्यो, कसरी गर्यो, के के को उत्पत्ति कसरी कसरी भयो भनेर तिमीले सोध्यौ नि, यी सबै कुराहरू चाहिँ महापुराणमा विस्तृत रूपले चर्चा गरिएको पाइन्छ। र तिनीहरूमा पनि अहिले तिम्रो प्रश्न गराए अनुसार नै मलाई उपयुक्त लाग्दैछ। के भन्दा विष्णु सकाशादुद्भूतं जगत् तत्रैव च स्थितम् स्थिति संशयमकर्ता सो जगतोऽस्य जगच्च सः। विष्णु सकाशात् उद्भवम उद्भूतम, भगवान विष्णुद्वारा यो दुनियाँ उत्पत्ति भएको है। उत्पत्ति दुनियाँको गराउने भगवान विष्णु, अनि त्यो यो आफूद्वारा सृजित दुनियाँलाई धारण गर्ने त्यो शक्ति पनि भगवान नारायण भनिन्छ। हो, त्यही भएर त्यो संकल्प गर्नुभन्दा पहिला एउटा श्लोक हजुरहरूले पक्कै सुनेको हुनुपर्छ। के भन्दा जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वं विष्णुमयं जगत्। दुनियाँको रूपमा बनाउने वाला विष्णु, बनिने वाला पनि विष्णु हो। आफै बनाउने वाला हुनुहुन्छ, आफै बनिने वाला हुनुहुन्छ। त्यो बनाएर राख्ने कहाँ त भन्दा त्यो तल धारण गर्ने पात्र पनि आफै बनिनुहुन्छ। अनि त्यहाँ विचरण गर्ने जति पनि यो सृष्टि छ, हजुर हामी त्यसैमा पर्छौँ, यो हजुर हाम्रो रूपमा बनिने पनि त्यही नारायण हो भन्नुहुन्छ। पराशर ऋषि भन्नुहुन्छ, अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। नमो हिरण्यगर्भाय हरये शङ्कराय च वासुदेवाय ताराय सर्गस्थित्यन्तकारिणे। ती हिरण्यगर्भ भगवान हरिलाई मेरो नमस्कार छ, जो अविकाराय, जसमा कुनै विकार छैन। विकार भनेको जो सत्वगुण, रजोगुण, तमोगुण विकार आउँछन् कहाँबाट भन्दा यी गुणबाट। तर त्यो नारायण भनेको चाहिँ कस्तो अरे भन्दा ती गुणभन्दा पनि मास्तिर, जहाँ भन्दा धेरै तल यी त्रिगुण पर्छन्। त्रिगुणद्वारा यो दुनियाँ चल्छ, तर त्यो त्रिगुणको माध्यमले दुनियाँ चलाउनेवाला चाहिँ त्यो नारायण हो। भनेपछि त जसले दुनियाँ चलाउँदैछ त्रिगुणले, अनि त्यो त्रिगुणलाई जसले चलाउँदैछ भनेपछि त उसमा त त्यो गुणको विकार गएन नि त। मान्नुहोस् हातमा रिमोट छ, रिमोटको बटनले टिभी चल्दैछ, अब त्यो रिमोट यतातिर फर्काएर चाहिँ लु मुख आँ गर त रिमोट भनेर स्विच थिच्दा त्यो रिमोटले आफ्नो मुख खोलिदिन्छ त? खोल्छ? त्यही रिमोटले धमला चेन्ज गर्छ, अर्को फिल्म ल्याइदिन्छ उता टिभीमा, हैन? तर यताको त सक्दैन नि त। किन? रिमोटले यहाँ काम गर्दैन, रिमोटलाई चाहिँ यी अम्लाले काम गर्छ, हैन त? हो, त्यस्तै त्रिगुणले, सत्वगुण, रजोगुण र तमोगुणले यो दुनियाँ चलाउँछन्, तर त्यो सत्व रज तम रूपी रिमोट चलाउने भनेको चाहिँ नारायण हुनुहुँदो रहेछ फेरि। त्यसो भनेपछि त उहाँलाई त यिनीहरूको असर भएन, यी त्रिगुणमय असर भएन। हो, त्यसो भएको हुनाले के भयो त उहाँलाई भन्दाखेरि अविकाराय, जसमा चाहिँ कुनै पनि विकार विकृति कहिले पनि सम्भव छैन। शुद्धाय, जो हमेसा स्वच्छ शुद्ध रहन्छ। नित्याय, जसको अस्तित्व हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ, नित्य छ। परम आत्मने, यी हाम्रा आत्मालाई पनि सञ्चालन गर्ने उहाँ भएको हुनाले परम आत्मा भनेको। यो आत्मा साधारण जीवात्मा, अनि त्यो जीवात्मालाई सञ्चालन गर्ने परम आत्मा। सदैक रूप रूपाय, जसको रूपमा परिवर्तन हुँदैन, सदा एक रूपाय। जस्तो हामी जन्मिँदा पनि सूर्य त्यत्रै थिए, त्यस्तै थिए, हामी यत्रा बढियो सूर्य जस्ताको त्यस्तै हो कि होइन भन्नुहोस् त, उस्तै छन् नि। अब हाम्रा हजुरबाले पनि त्यस्तै सूर्य देख्या हुन्, हाम्रा नाति पनातिले पनि त्यस्तै देख्दै जानेछन्। त्यो सदैक रूप रूपाय, सदा एक रूप, एउटै रूप, परिवर्तन जसमा हुँदैन, त्यस्ता हजुरलाई मेरो बार बार नमस्कार छ भगवान नारायणलाई। यसरी पहिला त भगवान नारायणको स्तवन गर्नुभयो, स्तुति गर्नुभयो, वन्दन गर्नुभयो र अब श्री मैत्रेय ऋषिलाई भन्नुहुन्छ, कथयामि यथा पूर्वं दक्षाद्यैर्मुनिसत्तमैः पृष्ठप्रोवाच भगवान् अब्जयोनि पितामह। हे पुलस्त्य ऋषि, हे मैत्रेय ऋषि, कुनै समय दक्ष आदिद्वारा लोकपिता जसलाई भनिन्छ लोक सृष्टिकर्ता ब्रह्माजी, उहाँ समक्ष पनि लगभग लगभग अहिले तिमीले मलाई सोधे जसरी जसरी नै प्रश्न उहाँहरूले पनि सोधेको थियो ब्रह्माजी समक्ष। र त्यति बेला ब्रह्माजीले जो उत्तर ती दक्ष आदिलाई दिनुभएको थियो त्यही प्रसङ्ग कुनै समय फेरि नर्मदा नदीका तटमा बस्नुभएका पुरुकुत्स नाम गरेका राजालाई तिनै दक्ष आदि ऋषिमुनिहरूले सुनाएको थियो। दक्ष आदि ऋषिमुनिहरूलाई ब्रह्माजीले सुनाउनु भयो, अनि ती दक्ष आदि ऋषिमुनिहरूले नर्मदा तटमा रहेका पुरुकुत्स नाम गरेका यी राजा हुन्, उनलाई सुनाएको थियो। ती पुरुकुत्सले फेरि सारस्वत अनि सारस्वतले त्यही कुरा मलाई सुनाएको थियो। गुरु परम्परा भन्छ यसलाई। पहिला ब्रह्माले दक्षलाई दिनुभयो, अनि दक्षले राजा पुरुकुत्सलाई दिनुभयो, अनि ती पुरुकुत्सले कसलाई दिनुभएको थियो? सारस्वत। अब पहिले पहिले सुनिया भए पो दिमागमा आइहाल्छ सजिलो हो, त्यही भएर नयाँ हो नि त, अनि एकछिन चाहिँ समय लाग्छ हामीहरूलाई। पुरुकुत्सले सारस्वत नामै फेरि अप्ठ्यारो है नि, अलि सुनिराख्यो नाम भए पो सजिलो आउँछ। अनि ती सारस्वतले चाहिँ दिएको रहेछ कसलाई? पराशर, जसले अहिले यहाँ सुनाउँदै हुनुहुन्छ। भन्नुहुन्छ अब म त्यही कथा जसरी मैले सुनेको थिएँ त्यसरी हजुरहरूलाई म सुनाउने छु। मैत्रेय आदि ऋषिमुनिहरू परपराणां परम परमात्मात्म संस्थित रूप वर्णादि निर्देश विशेषेण विवर्जितः। हुन चाहिँ यो सृष्टि जसले गर्यो, जो प्रकृति भन्दा पनि पर हो, अनि त्यो परभन्दा पनि अझै पर हो, परम श्रेष्ठ अन्तरात्मामा स्थित जो परमात्मा हुनुहुन्छ, जो चाहिँ रूप वर्ण नाम विशेषण यी कुनैले पनि हामीहरूलाई ठ्याक्कै यस्तै हो भन्न सकिँदैन। किन? एक त साधारण कुरा हो, हामी आत्मालाई देख्न सक्दैनौँ, होइन त? आत्मालाई हामीले देख्न सक्दैनौँ। त्यो अति सूक्ष्म तत्त्व भएर यहाँभित्र रहेर हामीहरूलाई सञ्चालित गर्दैछ। यो बाहिरको स्थूल शरीर त हामीहरूले देख्छौँ, शरीरमा प्रयोग भएको यो पञ्चमहाभूत यो त देखिन्छ, पञ्चमहाभूतद्वारा बनिएको शरीर हामी देख्छौँ, तर त्यो पञ्चमहाभूतद्वारा बनिएको शरीरलाई जसले सञ्चालन गर्दैछ त्यो तत्त्व त देखिँदैन नि त। जस्तो यो उज्यालो हामी देख्छौँ, तर करेन्ट देखिन्छ त? देखिन्छ? देखिँदैन नि। बत्ती बलेको देख्छौँ, झिल्का यसो त्यो नेगेटिभ के भन्छ, नेगेटिभ पोजिटिभ भन्छ, त्यो तार टच गर्दा त्यहाँबाट जो झिल्का उठ्छ त्यो देख्छौँ, यो माइक बजेको सुन्छौँ, छुँदा करेन्ट लागेको थाहा पाउँछौँ, तर त्यो करेन्ट लाउने चाहिँ कस्तो हुन्छ देखिन्छ त? त्यो त देखिँदैन नि त, त्यो अदृश्य शक्ति हुन्छ। हो त्यस्तै यो सबै बाहिरी स्थूल स्वरूप त हामी देख्छौँ, तर यो स्थूल स्वरूप भित्र रहेर यसलाई सञ्चालन गर्ने जसलाई परम आत्मा भनिन्छ, त्यो आत्मालाई पनि सञ्चालन गर्ने, त्यसलाई हामीहरू न देख्न नै सक्छौँ, न ठ्याक्कै यस्तै छ भनेर भन्नै सक्छौँ। देखेकै छैन भने कसरी भन्ने, होइन? देखेकालाई पो पर हो, हाम्रा पोखरेल काका जस्तै हुनुहुन्छ ती पनि, जो देखिया छ त्यो त हामीहरूले एउटा उदाहरण दिएर भन्छौँ, देखेकै छैन त कसरी भन्ने। तर पनि विद्वान, साधक, योगी, तपस्वीहरूद्वारा ध्यानावस्थामा जुन श्री विग्रहको चिन्तन गरेको हुन्छ अनि त्यो चिन्तनद्वारा जो स्वरूप उहाँहरूले दर्शन गर्नुभएको हुन्छ, अनुभूति गर्नुभएको हुन्छ, यी शास्त्रीय वचनहरूद्वारा त्यसलाई परिकल्पना गरेको हुन्छ, जसलाई हुँदै हुँदै हामीहरूले देवालयमा विग्रहको रूपमा, मूर्तिको रूपमा, तस्वीरको रूपमा हामीहरूले पाउने गरेका छौँ। यो कोही न कोही साधक योगीजनहरूद्वारा ध्यानद्वारा परिकल्पना गरेर यी पुराणहरूका माध्यमद्वारा बताइएको छवि अनुसार बनाएका विग्रहहरू हुन् नि त यिनीहरू। दुनियाँको सृष्टि भगवान नारायणद्वारा नै आफूलाई विभिन्न रूपमा परिवर्तन गरेर सृष्टि पनि उहाँले नै गर्नुहुँदो रहेछ, स्थिति पालन पनि उहाँद्वारा नै हुँदो रहेछ र अन्ततोगत्वा संहार पनि उहाँद्वारा नै हुँदो रहेछ। जति बेला प्रलय हुन्छ, प्रलय पनि धेरै प्रकारका यहाँ भन्नुहुन्छ, कुन समयमा कसरी कुन प्रलय हुन्छ अगाडि यहाँ हामीहरूलाई कथाको माध्यमले सुनाउँदै पनि जानुहुन्छ। प्रलय पश्चात जब नयाँ सृष्टिको उहाँलाई अपेक्षा हुन्छ, इच्छा हुन्छ, त्यो सर्गकालको समय आए पछाडि गुणहरूको साम्यावस्था जसद्वारा प्रलय हुँदो रहेछ, वैषम्यावस्था भन्दो रहेछ, त्यहाँबाट सृष्टि हुँदो रहेछ। साम्यावस्था स्वरूप प्रधान जब विष्णुको क्षेत्रज्ञ रूप अधिष्ठित भयो जति बेला, जहाँबाट सबैभन्दा पहिला महत्तत्व भन्ने एउटा तत्त्वको उत्पत्ति भएको रहेछ। त्यो महत्तत्व तीन प्रकारको भेदले युक्त रहेछ। कुन कुन तीन प्रकार भन्दा सात्विक, राजस अनि तामस, जसलाई हामी सत्वगुण, रजोगुण र तमोगुण भन्छौँ। यानि कि महत्तत्वबाट तीन प्रकारको अहंकार सबैभन्दा पहिला उत्पत्ति भएको रहेछ। वैकारिक, तैजस र तामस, यही सत्व रज तमका यो उताका अरू नाम पनि हुन्। जस्तो सत्वगुणलाई वैकारिक पनि भन्दो रहेछ, रजोगुणलाई तैजस पनि भन्दो रहेछ, तमोगुणलाई तामस भनेर त्यसरी पनि भनिएको रहेछ। तामस अहंकार यानि कि तमोगुण जहाँबाट उत्पन्न भएका रहेछन्, विकृत भएर के के भन्दाखेरि शब्द तन्मात्राहरू, पञ्च तन्मात्राहरू, पञ्च महाभूत, पञ्चमहाभूत र पञ्चतन्मात्रा यहाँबाट उत्पन्न भए। अब पञ्चमहाभूत भनेका के भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश। यी पञ्चमहाभूत कहाँबाट उत्पन्न भए भन्दा तमो गुणबाट। अनि त्यसको साथसाथ पञ्चतन्मात्राहरू, ती पञ्चतन्मात्रा भनेका के हुन् भन्नुहुन्छ? स्पर्श मात्रं तु वै वायु रूपमात्रं समावृणोत् ज्योतिश्चापि विकुर्वाणं रसमात्रं ससर्ज। क्रमशः एउटा अर्को अर्को हुँदै हुँदै पञ्चतन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस र गन्ध, यी पञ्चतन्मात्राहरू पनि त्यहाँबाट उत्पन्न हुन पुगे अरे। यी कहाँबाट भए? तमोगुणबाट। रजोगुणबाट कर्मेन्द्रियहरूको उत्पत्ति भयो। हाम्रा यी शरीरका अङ्ग, हाम्रो शरीरमा जम्मा 10 इन्द्रियहरू हुन्छ। 5वटा इन्द्रिय जसलाई ज्ञानेन्द्रिय भन्छ, 5वटा इन्द्रिय जसलाई कर्मेन्द्रिय भन्छ। यी 10वटा क्रमशः छन्। अब रह्यो के भन्दाखेरि 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 महाभूत, 5 तन्मात्रा, यी दुईटा गुणबाट आए। कुन कुनबाट भन्दा तमोगुण र रजोगुणबाट। अब रह्यो सत्वगुण। सत्वगुणबाट जति पनि इन्द्रियका अधिष्ठात्री देवताहरू हुनुहुन्छ, जस्तो प्रत्येक इन्द्रियका अलग अलग देवता हुनुहुन्छ, उहाँहरू चाहिँ सत्वगुणबाट उत्पन्न हुनुभयो। यसो भएको कारणले गर्दा जति पनि यो चराचर जगत हामीहरू देख्दैछौँ, यो सबै जगत त्रिगुणमय हुँदो रहेछ। यानि कि सत्व, रज र तमबाट नै यो सृजित भएर सञ्चालित, पालित र अन्त्यमा लयसम्म लिएर जाने भएको कारणले त्रिगुणमय यो संसार भनिएको रहेछ। मैत्रेय ऋषि भन्नुहुन्छ, निर्गुणस्य प्रमेयस्य शुद्धस्याप्यमलात्मनः कथं सर्गादिकर्तृत्वं ब्रह्मणोऽभ्युपगम्यते। यहाँ अलिकति कुरा चित्त बुझ्दो जस्तो लागेन। के कुरा भन्दाखेरि हजुर आफै भन्दै हुनुहुन्छ त्यो ईश्वर, त्यो विष्णु, त्यो निर्गुण हो, गुणातीत हो, गुणले त्यसलाई छुन सक्दैन। अनि फेरि अर्कातिरबाट भन्नुहुन्छ बनेको पनि त्यही हो, चलेको त्यही, गुणैले छ फेरि, होइन त? एकातिरबाट भन्नुहुन्छ निर्गुण हो, अर्कातिरबाट भन्नुहुन्छ होइन होइन यो दुनियाँ बनेको उही हो, बनाउने उही हो, बनिने उही हो। यहाँ त मेल खाएन नि त। हो, त्यही भएर भनिन्छ परमात्माका तीन प्रकारका स्वरूप, निर्गुण निराकार, सगुण निराकार अनि सगुण साकार। परमात्माका तीनवटा स्वरूप हुँदा रहेछन्। शक्तय सर्वभावानां अचिन्त्य ज्ञान गोचर यतो तो ब्रह्मणस्तास्तु सर्गाद्याभावशक्तय। हे मैत्रेय ऋषि, ठिक छ, साधारण बुद्धिले बुझ्न नसक्नु त्यत्रो धेरै ठुलो आश्चर्यको कुरा होइन। किन भन्दा समस्त भाव पदार्थहरूको शक्ति अचिन्त्य हुन्छ अनि त्यस्तो त्यो अचिन्त्य शक्ति ज्ञानको विषय हुन्छ। तसर्थ अग्निको शक्ति के हो त भन्दा उसको उष्णता। अग्निको शक्ति, आगोको शक्ति के हो त भन्दा त्यसको ताप, राप भन्छौँ नि, आगाको राप, उष्णता, तातोपना, त्यो अग्निको शक्ति हो। हो, त्यस्तै त्यो अग्निको शक्तिको समान ब्रह्माको पनि सर्ग आदि रचना रूप चाहिँ के हो अरे भन्दा स्वाभाविक शक्ति। जस्तो आगो बलो, अब एकछिनमा तातिन्छ आगो भन्ने हुँदैन नि त, आगो त बल्दै तातो बल्छ हैन। पानी आयो अब एकछिनमा रस आउँछ हैन नि त। पानी भन्नु नि रस हो, आगो भन्नु नि तातो हो, सूर्य भन्नु नि उज्यालो हो हैन त। सूर्य आयो अब एकछिनमा उज्यालो हुन्छ, पानी आयो अब एकछिनमा रस आउँछ हैन, आगो बलो अब एकछिनमा तात्छ, त्यो हुँदैन। जति बेला आगो बलो तातेरै बलेको हुन्छ, जति बेला पानी आयो त्यो रसै हुन्छ, जति बेला सूर्य आयो त्यो उज्यालै नै हुन्छ। हो त्यस्तै यो जति पनि सृष्टि स्थिति र लय छ यो ब्रह्मको शक्ति हो। यो उसमा कुनै बाहिरबाट उसले लिएर अनि त्यहाँबाट सञ्चालन गर्नुपर्ने त्यस्तो कुनै हुँदैन। स्वयं भगवान नारायण नै जति बेला सृजन गर्नुपर्छ त्यति बेला ब्रह्मा बनिदिनुहुन्छ। अनि स्वयं भगवान नारायण नै जति बेला संहार गर्नुपर्छ त्यति बेला रुद्र बनेर गरिदिनुहुन्छ। तर जो ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ उहाँको सुनिश्चित समय हुन्छ। जस्तो कोही व्यक्ति टिचर बनेर स्कुल जान्छ, उसको सुनिश्चित समय हुन्छ हैन त। त्यो अवधिभरि त्यो स्कुलमा रहन्जेल पढाउन्जेल त्यो टिचर हो, तर त्यहाँबाट निस्किएर ऊ आएर फेरि गोठालाको काम पनि गर्नुपर्छ हैन त। त्यो अघि सुरुमा पनि मैले भनेको थिएँ यो कुरा। समय भेदले भगवान नारायण नै अलग अलग रूपमा यो कार्य यहाँ गर्नुभएको छ। हो त्यो ब्रह्मा जो बनेर सृष्टि गर्नुहुन्छ उहाँको पनि सुनिश्चित आयु रहेछ। कति भन्दा यहाँ भन्नुहुन्छ निजेन तस्य मानेन आयु वर्ष शतम स्मृतम। ब्रह्माजीको आफ्नो हिसाबको आयु गणनाबाट 100 वर्षको आयु ब्रह्माजीको हुँदो रहेछ। ए भनेपछि ब्रह्माजीको घडी छुट्टै रहेछ, आफ्नो हिसाबबाट गणना गर्दा भन्ने कुरो नभए यहाँ कसरी आयो? हाम्रो जस्तो हाम्रो 100 वर्षमा ब्रह्मा सकिने रहन होइन रहेछ। हाम्रो समय र ब्रह्माको समय, देव समय भनेको धेरै फरक पर्छ। समयको गणना कसरी हुन्छ अब यहाँ भन्नुहुन्छ, हेर्नु है। काष्ठा पञ्चदशाख्याता निमेषा मुनिसत्तमा काष्ठा त्रिंशत् कला त्रिंशत् कला मौहूर्तिको विधि। समुद्रको गणना 15 निमेषको एक काष्ठा हुँदो रहेछ। कतिको? अब त्यो निमेष भने के हो यो? आँखा झिमिक गरेर उगार्दा जति समय लाग्छ त्यो निमेष, यति यो एक निमेष हो। यसलाई अब हिसाब गर्दैछु 15 चोटि आँखा झिमिक झिमिक झिमिक, त्यो रोकेर होइन है, कन्टिन्यू गर्दा जति समय लाग्छ हो त्यो समयलाई भनिँदो रहेछ एक काष्ठा है। 15 निमेषको एक काष्ठा। अब त्यो 30 काष्ठाको एक कला भन्दो रहेछ। अब 30 काष्ठाको एक कला, 30 कलाको एक मुहूर्त, 30 मुहूर्तको हामी मनुष्यको एक दिन अनि रात 24 घण्टामा 30 मुहूर्त हुँदा रहेछन् भनेर कुरो बुझ्नु पर्यो। अब हामीहरूले नि सजिलो गरी त्यो काष्ठा, निमेष, कला त्यता गइयो भने फेरि के होला, त्यही पनि बिर्सिन्छ हैन। मोटामोटी हिसाब हामीहरूले राख्न सजिलो चाहिँ के हुन्छ त भन्दा 24 घण्टामा 30 मुहूर्त हुँदो रहेछ। त्यति भनिदियो भने चाहिँ यहाँ बस्छ पनि अलि, हैन त।
अब यहाँबाट उताका त फेरि हामीहरूलाई सजिलै आउँछ है, यहाँसम्म पुर्याउन चाहिँ अलि त्यो प्रयोगमा नल्याइएको भाषा भएर पनि बुझ्न अलिकति गाह्रो भएको। अब सेकेन्ड, घन्टा, मिनट भन्ने भने त बुझ्छौँ फेरि हामी, तर अब त्यो त्यति बेलाको गणना हो जति बेला घडी थिएन है। समयको गणित कसरी कहाँबाट चलेको रहेछ भन्दा जति बेला यो घडी थिएन समय, तर पनि चल्थ्यो। घाम त्यहाँ पुगेछन्, लु यसो गर्ने बेला भयो, यो तारा झुल्किएछ, अब यसो गर्ने बेला भयो। समय सायद हामीहरू मध्ये कसैले धेरैले देखेकै पनि थियो त्यो समय है। हामीहरूले त्यो समय पनि देखेको र अहिलेको यो समय पनि भोग्दैछौँ। तर अबको पिँढीले त्यो समय सुन्न पाउँछ पाउँदैन त्यो पनि अब पुराण सुन्नु बसेर भने चाहिँ सुन्ला, होइन भने अब पुराण सुन्ने फुर्सद कहाँ हुन्छ, त्यो आफ्नो ठाउँमा छ। 30 हाम्रो के अरे 15 दिनको एक पक्ष, अब 24 घन्टामा पुग्यो नि त, 30 मुहुर्त हुँदो रहेछ एक दिन रात हो। त्यस्तो 15 दिनको एक पक्ष, यो पनि हामीहरूले सुनेकै हो, बुझेकै हो। शुक्ल पक्ष र कृष्ण पक्ष मिलेर एक महिना हो। त्यस्ता दुईटा महिना बनिएर एउटा ऋतु, होइन त? चैत वैशाख वसन्त भनेर पढ्यो होला नि त। हो त्यस्तै 6वटा ऋतु मिलेर एउटा वर्ष। उत्तरायण दक्षिणायन दुईटा अयन मिलेर एउटा वर्ष भयो। हो त्यसमा उत्तरायण भनेको चाहिँ देवताको दिन हुँदो रहेछ। अहिले माघदेखि लिएर असारसम्म 6 महिना जो हुन्छन् यसलाई उत्तरायण भन्छ। अनि असारदेखि लिएर माघसम्मका जो 6 महिना हुन्छन् यिनीहरूलाई दक्षिणायन भन्छ। उत्तरायण भनेको देवताहरूको दिन भनिँदो रहेछ, दक्षिणायन भनेको देवताहरूको रात भनिँदो रहेछ। हो त्यही भएको कारणले कतिपय शुभ कर्महरू केवल उत्तरायणमा मात्रै गरिनुपर्छ, गर्नै पर्ने बाध्यता भयो भने मात्रै दक्षिणायनमा है। त्यो पनि जस्तो विशेष गरेर गृह प्रवेश, व्रत बन्ध आदि कर्म अहिले पनि विधि र पद्धतिले पञ्चाङ्गमा त्यो दक्षिणायनमा ती मुहुर्त राखिदिएको भेटिँदैन। तर अब केही गर्दा मिलेको छैन, परिस्थिति केही अप्ठ्यारो छ भने के गर्ने त भन्दा हाम्रो प्रचलन हामीहरूलाई हाम्रा पूर्वजहरूले सरलीकरण चाहिँ कसरी गरिदिनु भयो भने यस्तै पुराण लगाउने, पुराणमा त दिन होस् कि रात आवाहनम समर्पयामि भनेपछि आउनै पर्यो नि त, होइन त? बोलाएपछि त आउनु पर्यो देवताहरू। हो त्यही देवताहरू त्यही अगाडि राखेर लु जनै ल्याइदिइहालौँ त त्यही अगाडि भनेर त्यो हामीहरूलाई सरल गरिदिए। हाम्रा पूर्वजहरूले एउटा युक्ति गरेर छोडिदिनु भयो। तर कता कता युक्तिको दुरुपयोग पनि हुँदो रहेछ। एम्बुलेन्सलाई बाटो दिन खोज्दा सबै गाडी छिरे जस्तो नि, होइन? बहाना त्यो एउटा गरेर चाहिँ अनि अहिले गएर कता कता आवाजहरू उठ्दैछन्, होइन यो जथाभावी हुनु हुँदैन, धर्मलाई विकार र विकृतिबाट संरक्षित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ। अब अहिले आएर हाम्रो समाजमा धेरै यस्ता कुराहरू छन् जसमा आवाज उठाउँदा पनि अप्ठ्यारो छ र नउठाउँदा पनि गाह्रो छ। जसमा अहिलेको जल्दो बल्दो प्रसङ्ग यो भागवत कथा वाचन, एक दुई वर्ष कहीँ अभ्यास गर, व्यासमा बस, थालिहाल्यो पड्काउन भन्थे अस्ति एउटाले। कता लोकदोरीबाट नाम कमाएकी पनि एक वर्ष वृन्दावन गएर अहिले भागवत बोल्न आइयो भने ठिक छ, प्रवचन गर्नु नराम्रो विषय होइन, ज्ञान समाजमा बाँड्नु नराम्रो विषय होइन, तर कमसेकम यो व्यास भनेको त व्यास, पहिला त व्यास शब्दलाई हामीहरूले बुझ्नुपर्छ, व्यासको विस्तार कहाँसम्म हुनुपर्छ, एउटा एउटा शब्दहरूबाट ती अक्षर अलग गरेर त्यसको अर्थ निकाल्न सक्ने क्षमता हुनुपर्छ, अनि बल्ल व्यासपीठको ऊ अधिकारी हुन्छ। मात्रै त्यो नेपाली हिन्दी कहानी पढेर समाजलाई साँच्चै हो नि भन्ने बनाएर मात्रै हुँदैन नि त। त्यो प्रवचनको स्टेज बनाएर भगवानको प्रचार गर्नु यो सर्वाधिकार हो।
राम्रो कुरा पनि गर्नु पनि पर्छ, समाजलाई जागरुक पनि गराउनु पर्छ, तर व्यासमै रहेर चाहिँ त्यो कुरा गर्छु भन्न चाहिँ फेरि अलिकति अप्ठ्यारो पक्ष हुन्छ। यहाँ बस्ने अधिकार पहिले आफूमा आउनु पर्यो, त्यो व्यासत्व। यसका लागि त धेरै तपस्या चाहिन्छ। तर झलक झुलुक अहिले लगभग त्यो बाढी आइसकेको छ, यो चपेटामा हाम्रै समाज परिसकेको छ। त्यो भेलबाढीले कति बेला कहाँ लगेर कुन भुमरीमा हालिदिन्छ भन्न सकिँदैन। र त्यो पक्षलाई हामी पनि हाल्छौँ पछि, होइन? कमसेकम जसले अहिले सुन्न भएको छैन पछि सुन्छ। काहीँ न काहीँ हाम्रो पनि दायित्व हुन्छ है। त्यस्ता पक्षमा थोरै सचेत चाहिँ हुनुपर्छ। त्यस्तो काहीँ गर्नै पर्ने बाध्यता भयो भने के गर्ने त भन्दा अघि बिहान हाम्रो सदानन्दजी यहाँ तपाईँहरूको स्थानीय हुनुहुन्छ, हामी एकछिन बसेर गफ गरेर साह्रै मिठो कुरा उहाँले गर्नुभयो। जस्तो इन्डियामा प्रचलन के छ भने यो अनुष्ठान देवस्थापन छुट्टै हुन्छ। हाम्रै नेपालको पश्चिमतिर गएर तपाईँहरू हेर्नुहोस्, अहिले पनि यसरी यो व्यासमै बसेर प्रवचन गर्ने चलन त्यहाँ अहिले पनि छैन। कस्तो छ भन्दाखेरि जहाँ देवताहरूलाई विराजमान गराइन्छ त्यसको एउटा छुट्टै स्थान बनाइन्छ, मण्डप। विशुद्ध कर्ताले तल उभिएर बसेर उहाँको सम्मान गरिन्छ। र यो प्रवचन गर्ने ठाउँ चाहिँ आजभोलिका जो स्टेज हुन्छ नि हो त्यस्तो छुट्टै। किन त्यो प्रवचन गर्ने ठाउँमा त कोही पनि आउँछ, कोही चप्पल लाएर कुदिएला, कोही जुत्ता लाएर आएला, कोही बिहान नुहाएको हुन्छ कि छैन कि, उसले के भोजन गरेको छ छैन कि, त्यो सबै त्यहाँ पुग्छ नि त। अनि देवताका निकटमा त धेरै शुद्धता स्वच्छता हेरिन्छ, त्यो शास्त्रले भन्छ, त्यो त फेरि हामी चुक्छौँ त्यहाँ। त्यसो हुनाले या त त्यो अनुसारले व्यवस्था परिबन्धन मिलाएर पूजा उपासनाको स्थान छुट्टै, पाठ जहाँ बसेर भगवानलाई सुनाइयोस् त्यो छुट्टै व्यवस्था होस्, अनि प्रवचन आफूले जाने सकेको सामर्थ्य अनुसारको प्रवचन भगवानको विषयमा, तर पनि शास्त्रको गहिराईलाई नबुझिकन शास्त्र प्रचार गर्न हिँड्यो भने आफै खाल्डामा परिन्छ, फेरि त्यो पनि अप्ठ्यारो विषय छ। तर पनि यथासम्भव भगवानको म प्रचार गर्छु भन्न यो कुनै त्यत्रो धेरै ठुलो आपत्तिको विषय होइन। तर व्यासकै महिमा र गरिमालाई भोलि खाल्डामा पार्ने हिसाबले यति सानो त्यो महत्व व्यास गद्दीको हो, त्यसरी चाहिँ हामीहरूले सम्झिनु हुँदैन र समाज यसमा सचेत रहनुपर्छ। एकपल्ट भन्नु होला राधे राधे। प्रसङ्गवशात परिवेशलाई पनि समेट्नुपर्ने हाम्रो पनि बाध्यता हुन्छ। हामी छौँ समयको गणना, देवताहरूको दिन र देवताहरूको रात्रि। उत्तरायण भनेको देवताहरूको दिन, दक्षिणायन भनेको देवताहरूको रात्रि हो। त्यही भएर भरिसके उत्तरायणमा प्राण त्याग्न पाए साह्रै राम्रो भन्दो रहेछ क्या शास्त्रले। त्यो हाम्रो हातमा हुँदैन फेरि, होइन त? उत्तरायणमा चाहिँ विषय खान्छु भनौँ भने झन् बर्बादै हुन्छ। त्यो दिन जबसम्म आएको हुँदैन नि, त्यो भालुको कान जस्तो हुन्छ, न मर्न सक्छ न बाँच्न सक्छ, अप्ठ्यारो हुन्छ। त्यो अनुसारको कर्म हामीहरूले चाहिँ गर्नुपर्छ, जसले प्रारब्धलाई पनि परिवर्तन गराइदिएर हामीहरूलाई अगाडिको गति राम्रो बनाइदिन्छ, त्यही समय अनुकूल बनाइदिन्छ। देवताहरूको अब यो गणनाको हिसाबले विचार गर्नु है, अब जस्तो हाम्रो 24 घण्टाको दिनरात हुन्छ भने देवताहरूको हाम्रो हिसाबले कति हुँदो रहेछ? 6 महिनाको एक दिन, 6 महिनाको एक रात भनेपछि एक वर्ष एक दिन भनेर भनिँदो रहेछ। हो, त्यही भएर वार्षिक उत्सव मन्दिरमा देवालयमा वार्षिक उत्सव गरिन्छन्, किन भन्दा दिनैपछि उत्सव होस् न त देवताहरूलाई, होइन त? हाम्रो एक वर्ष एक दिन हुँदो रहेछ त्यहाँ। अनि वर्षै पछि हामीहरूले उत्सव गर्दाखेरि त देवताहरूको त दिनैपछिको उत्सव भयो नि। त्यही भएर प्रति वर्ष आउँछ पितृहरूको यो के भन्छ सोह्र श्राद्ध भन्छौँ हामीहरूले, त्यो पनि वर्षमा एक दिन खान दिएर हुन्छ हो, पितृहरूको दिनै त्यसरी आउँछ। देवताहरूको दिन पितृहरूको रात, पितृहरूको दिन देवताहरूको रात, त्यो अपोजिट हुन्छ क्या फेरि। जस्तो हामी सुत्दा उल्लु उठ्छ, हामी उठ्दा उल्लु सुत्छ नि, हो त्यस्तो हुन्छ अपोजिट। देवता र पितृहरूको भिन्न भिन्न हुन्छ। त्यसो हुनाले त्यो गणितको हिसाबले देवताहरूको 12,000 वर्षको चाहिँ एउटा युग सत्ययुग भनेको रहेछ। एक दुई वर्ष होइन, 12,000 वर्ष त्यो गणितको हिसाबले, यो हाम्रो गणितको हिसाबले होइन। दिव्यैर वर्ष सहस्रैस्तु कृत त्रेतादि संगीतम। दिव्यैर वर्ष सहस्रैस्तु भनेको ती दिव्य 1000 वर्षको चाहिँ कृतम भनेको सत्ययुग, त्रेता भनेको त्रेतायुग, अनि द्वापर युग, अनि कलियुग, यी चार युग त्यसरी अलग अलग परिमाणमा भएका हुन्छन्। चत्वारि त्रीणि द्वै चैकं कृतादिषु यथाक्रमं दिव्याब्दानां सहस्राणि युगेष्वाहु पुराविदः। पुराविदः जसले हाम्रो प्राचीनतालाई बुझ्नु भएको छ त्यस्ता विज्ञ व्यक्तिहरू सत्ययुग आदिको परिमाण क्रमशः 4, 3, 2 अनि 1000 वर्ष दिव्य वर्ष है, फेरि हाम्रो होइन, 4000 दिव्य वर्ष सत्ययुगको, 3000 दिव्य वर्ष त्रेतायुगको, 2000 दिव्य वर्ष द्वापर युगको अनि 1000 दिव्य वर्ष कलियुगको आयु प्रमाण हो है भनेर उहाँहरूले भन्नुहुन्छ। अब प्रत्येक युगको पूर्व त्यति नै 100 वर्षको सन्ध्या हुँदो रहेछ। जस्तो दिन र रातको बीचमा एउटा समय आउँछ, सन्ध्या भन्छ हैन। एउटा बिहानको सन्ध्या, एउटा बेलुकाको सन्ध्या। किन त्यहाँ पनि रात र दिनको बीचको भाग हुन्छ, यहाँ पनि दिन र रातको बीचको भाग हुन्छ। घाम झुल्किएको छैन, देखिएको छैन, तर उज्यालो भयो, सन्ध्या है। घाम अस्तायो, झमक्कै रात परेको छैन, नदेखिने भएको छैन, उज्यालो केही छ, त्यो सन्ध्या हो। त्यस्तै जस्तो हामी दिन र रातको सन्ध्या हुन्छ हो, त्यस्तै नै युगहरूको पनि सन्ध्या हुँदो रहेछ। एकपल्ट फेरि भन्नुहोला राधे राधे। सत्ययुग आदिको पूर्वमा क्रमशः 4, 3, 2 र 100 दिव्य वर्षको सन्ध्या पनि हुँदो रहेछ। युग त्यति 1000 वर्षको, सन्ध्या त्यति 100 वर्षको। अनि यिनै सन्ध्याहरूको बीचमा फेरि सन्ध्यांश भनेर पनि एउटा भाग हुँदो रहेछ। एउटा हुँदो रहेछ सन्ध्या, अर्को हुँदो रहेछ सन्ध्यांश। अब पछि साँझ पर्नेवाला छ है, त्यो सन्ध्यांश। अब पछि बिहान हुन आँट्यो है, कान्छी उठ, सन्ध्यांश। त्यो सन्ध्या चाहिँ आइहालेको होइन, अब 4 बज्यो भनेपछि अब एकैछिनमा उज्यालो हुन्छ होइन, त्यो सन्ध्यांश, त्यो एउटा समय हुँदो रहेछ। त्यसरी सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग एकपल्ट जब बित्छन्, यसलाई भनिँदो रहेछ एक चतुर्युगी। एक चतुर्युगी हो। त्यो एक चतुर्युगी भनेको चाहिँ ब्रह्माजीको एक दिन हुँदो रहेछ। देवता भन्दा पनि धेरै पर पो रहेछ त। ब्रह्माजीको एकपल्ट चतुर्युगी बित्दाखेरि चाहिँ कति हुँदो रहेछ? एक दिन। प्रलय पो हुँदो रहेछ त। हेर्नु त कसरी दिन बिताउँछन् होला भन्ने जस्तो नि। हाम्रो त कहिलेकाहीँ त दिन लम्बिएपछि त गाह्रो पो हुन्छ त होइन, छटपटी हुन्छ। चतुर्युगी एक दिन कति ग्वाल्छन् होला बिचरा ती ब्रह्मा, हेर्नु त होइन। बिहानदेखि थालेका भ्याइ नभ्याइ हस्पिटलमा त हेरौँ न, कता कसका खेतमा के उमारिदिनु पर्ने, कता को जन्माइदिनु पर्ने, कुन पशुको के जन्माइदिनु पर्ने, थोरै भ्याइ नभ्याइ हुन्छ ब्रह्माको। दिनभरि बस्न पाउँदैनन् त। मिडियामा हेर्नु त एक दिन कोही नजन्मिएको, केही नउम्रिएको दिन आउँछ? आउँछ? अनि खाली बस्दा नि ब्रह्मा भ्याइ नभ्याइ बिचरालाई। अनि त्यति नै लामो रात पनि हुन्छ फेरि। अब आनन्द झुल टाङ्नु पर्यो होइन, त्यहाँ मच्छर पुग्दैन। त्यति नै दिनको समय त्यति नै रातको समय। अब ब्रह्माजीको फेरि एक दिनमा चाहिँ 14वटा मनुले ड्युटी गरेर जाँदा रहेछ। एक दिनमा 14 मनु परिवर्तन। यहाँ भन्नुहुन्छ ब्रह्मणो दिवसे ब्रह्मन मनवस्तु चतुर्दश। चतुर्दश भनेको 14, दिवसे भनेको दिनमा। खेताला राम्रै छ, लगभग घन्टे पछि भन्दा पनि घन्टा पनि नपुग्दो रहेछ। अनि बसेर हराउनु रहेछ हैन, गर्ने ड्युटीमा अरू छँदैछ। हुन त मालिकलाई पनि म्यानेज गर्न त गाह्रो चाहिँ गाह्रै हुन्छ। सप्तर्षि, देवगण, इन्द्र, मनु अनि मनुका पुत्र जति पनि राजाहरू हुनुहुन्छ, यो एउटै समयमा उनीहरूको रचना हुँदो रहेछ, एउटै कालमा उनीहरूको संहार पनि हुँदो रहेछ। तसर्थ 71 चतुर्युग भन्दा अलिकति केही धेरै समयको चाहिँ एउटा मन्वन्तर हुँदो रहेछ। 71 चतुर्युग भन्दा पनि थोरै अधिक समय भनेको एउटा मन्वन्तर भनिँदो रहेछ। अनि यही मनु र देवता भनेको चाहिँ आदिकाल, आदिको समय भनिँदो रहेछ, काल भनिँदो रहेछ। अष्टौ शतसहस्राणि दिव्यायां संख्यया स्मृतम् द्विपञ्चाशत् तथान्यानि सहस्राणि यदि कानि तो। हामी मनुष्यहरूको समय गणनाको हिसाबले त्यो क्यालकुलेसन गरेर फ्याक्ट यति भन्दा चाहिँ कति भनेको रहेछ यहाँ, त्यो पनि हिसाब गरेर राखिदिया रहेछ। कति हुँदो रहेछ अरे भन्दा 30 करोड 67 लाख 20 हजार वर्ष त्यहाँ पर्दा रहेछ। 30 करोड 67 लाख 20 हजार वर्ष टन्ने छ। अब त्यति बुझौँ न। हो, त्यो कालको 14 गुणा चाहिँ ब्रह्माजीको दिन हुँदो रहेछ। त्यसो भएको हुनाले नैमित्तिक नामवाला प्रलय चाहिँ त्यहाँ गएर हुँदो रहेछ। त्यो समय भूलोक, भुवलोक र स्वर्लोक यी तीनवटा लोक जो हुन्छन् यिनीहरू चाहिँ एकदम तापले जल्न थाल्छन् अरे। त्यो जो नैमित्तिक प्रलय जो भन्नुभयो त्यो समयको कुरा गर्दै हुनुहुन्छ। तदा हि दह्यते सर्वं त्रैलोक्यं भूर्भुवादिकं। दह्यते यिनीहरू चाहिँ जल्छन् अरे। जनम प्रयान्ति तापार्ता महर्लोक निवासिन। भूलोक, भुवलोक, स्वर्लोक यो तीनवटा श्रेणी भए। अब जसमा शक्ति र सामर्थ्य छ त्यति बेला बसाइ सर्दै जान्छन् अरे। जस्तो रथुवाले खेत लगो भनेपछि अलि भित्र जाउँ न त, हैन? अब छ भने त किनेर बस्छ, होइन भने त पाल टाङ्नु पर्यो नि त, बगरमै भए पनि छैन भने त हो। त्यो माथि जान सक्ने जसले तपस्या गरेको छ, उसमा क्षमता छ, सामर्थ्य छ, भूलोकवाला भुवरलोकमा सिफ्ट हुने, भुवरलोकवाला जो सामर्थ्यवाला स्वरलोकमा सिफ्ट हुने। अब स्वरलोकबाट बसाइ सरेर कहाँ जाने भन्दा महरलोक, त्योभन्दा मास्तिरको श्रेणी महरलोक भन्छ। अब यी तीनवटा लोक चाहिँ लगभग लगभग रित्तिँदै जाँदा रहेछन् त्यति बेला, भूर भुव स्व। यसरी त्रिलोकी चाहिँ त्यति बेला के हुन्छ त भन्दाखेरि जलमय हुँदो रहेछ। भूर भुव स्व यो त्रिलोकी चाहिँ के भयो भन्दा जलमय भएर जाँदो रहेछ। त्यति बेला जनलोकवासी योगीहरूद्वारा ध्यान गरिँदो रहेछ भगवान नारायणको। अनि कमलयोनि ब्रह्माजी त्रिलोकीको ग्रासबाट तृप्त भएर दिनको बराबर नै परिमाण भएको त्यो रात्रिमा आनन्दले शयन गर्न जानु हुँदो रहेछ। एकछिनका लागि बिस्कुन थन्किँदो रहेछ, हैन, एक रात भनौँ न। अनि त्यो बितेर अब रात्रि बित्यो, दिन आयो ब्रह्माजीको भनेपछि फेरि अब आएर संसारको सृष्टि गर्ने उहाँको ड्युटी रहेछ। फेरि त्यसरी नै पक्ष, महिना आदि गणनाले ब्रह्माजीको 1 वर्ष अनि फेरि 100 वर्ष, यो चाहिँ ब्रह्माजीको पूर्ण आयु भनेर भनिएको रहेछ।